हेलो साथीहरू, नमस्कार सबैजनालाई। आज हामी ब्याचलर अफ सिभिल इन्जिनियरिङको फर्स्ट सेमेस्टरमा रहेको इन्जिनियरिङ ड्रइङ 1 को सिट नम्बर 8 को चाहिँ हामी प्रब्लम गर्न गइरहेको छौँ। र मैले आज चाहिँ 4.1 को डी को चाहिँ प्रब्लम लिएको छु। र यो मैले चाहिँ नयाँ ट्युटोरियल 2080 सालको जुन त्रिभुवन युनिभर्सिटीले चाहिँ अहिले दिनुभएको छ त्यसको प्रब्लम मैले लिएको छु। सो आज हामीले चाहिँ यो जुन हाम्रो इमेज यहाँ रहेको छ, फिगर रहेको छ, यसको चाहिँ डिफ्रेन्ट भ्यूहरू हामी बनाउन सिक्नेछौँ। सो तपाईँले प्रश्न चाहिँ एकचोटि एकदम भिडियो पज गरेर चाहिँ तपाईँले हेर्नुहोला, जहाँ हामीले यहाँबाट एरो देखाएको छ। सो यहाँबाट हामी के गर्छौँ, यो साइड भनेको हाम्रो फ्रन्ट साइड हुने भयो। यसको ठ्याक्कै चाहिँ हामी माथिबाट देख्दाखेरि हामी के हेर्छौँ भनेदेखि यसको टप भ्यू हेर्छौँ र फ्रन्ट भ्यूको यो जुन हाम्रो लेफ्ट साइडमा रहेको छ यो भ्यू, यो भनेको लेफ्ट साइड भ्यू हाम्रो हुने भयो। सो यो यसमा हामीले चाहिँ तिनवटा भ्यू हामी ड्र गर्छौँ, फ्रन्ट भ्यू, टप भ्यू र त्यसपछि हाम्रो यो लेफ्ट साइड भ्यू दिएछ त्यो हामी ड्र गर्छौँ। र यो प्रश्नमा हेर्न सक्नुहुन्छ हामीले के भन्छौँ भनेदेखि थर्ड एङ्गल प्रोजेक्सनबाट हामीले ड्र गर्न भनिरहेको छ। सो सुरुमा हामी के गर्छौँ भनेदेखि रिफरेन्स लाइनहरू चाहिँ के गर्छौँ, ड्र गर्छौँ। ल तपाईँहरूले हेर्न सक्नुहुन्छ हामीले चाहिँ रिफरेन्स लाइन चाहिँ ड्र गरिसकेछौँ। अब हामी के गर्छौँ भनेदेखि यसको जुन हाम्रो फ्रन्ट भ्यू, साइड भ्यू र हाम्रो टप भ्यू जुन रहेछ त्यो हामी ड्र गर्नतिर जान्छौँ। सो थर्ड एङ्गल प्रोजेक्सनमा हामीले के हुन्छ भनेदेखि हामी जहिले पनि के गर्छौँ, माथि चाहिँ टप भ्यू बनाउँछौँ, त्यसको तल हामी के गर्छौँ, फ्रन्ट भ्यू बनाउँछौँ है त। र अब यहाँ हाम्रो लेफ्ट साइड भ्यू दिएछ। सो लेफ्ट साइड भ्यू हाम्रो के हुन्छ, फ्रन्ट भ्यूको चाहिँ लेफ्ट साइडमा यहाँ आउँछ, त्यही भएर चाहिँ हामी यता एङ्गल लिएछौँ है त। सो यो थर्ड एङ्गलमा कसरी गर्ने प्रोजेक्सन, त्यसै गरी चाहिँ फर्स्ट एङ्गलमा कसरी गर्ने, यदि कन्फ्युजन छ भनेदेखि तपाईँले थ्योरी चाहिँ प्रिपेयर गर्न सक्नुहुन्छ, मैले यहाँ अपलोड गरिदिन्छु है त। अब हामी के गर्छौँ भनेदेखि सुरुमा चाहिँ फ्रन्ट भ्यू ड्र गर्छौँ, त्यसपछि हामी के गर्छौँ भनेदेखि टप भ्यू ड्र गर्छौँ, त्यसपछि हामी साइड भ्यू ड्र गर्छौँ। सो अब फ्रन्ट भ्यू ड्र गर्नको लागि हामीले के गर्नुपर्छ, सुरुमा 50 यताबाट जानु पर्यो र यता माथि कति जानु पर्यो, 15 प्लस 30 जानु पर्यो। सो 30 प्लस कति जानु पर्यो, 15 भनेपछि 45 चाहिँ हामीले डाउनवार्ड आउनु पर्यो। सो 45 सुरुमा हामी के गरौँ, यहाँबाट चाहिँ मार्किङ गरिहालौँ। 45 भनेको हाम्रो यहाँ आइरहेको छ यो पोइन्टमा। अब यहाँबाट हामीले कति जानु पर्यो भनेदेखि यहाँबाट कति जानु पर्यो यतातिर भनेदेखि 50 जानु पर्यो है त। सो यहाँबाट सुरुमा हामी के गरौँ, 50 चाहिँ जाउँ है त। सो यहाँबाट के गरौँ, 50 जाउँ। सो यहाँबाट मैले टु बी पेन्सिल लिएँ। सो यहाँबाट हामी के गरौँ, कति जाउँ भनेदेखि 50 जाउँ है त। सो यहाँ हाम्रो के भयो, 15 भयो। अब त्यसपछि यहाँबाट हामीले माथि कति जानु पर्यो होइन, 15 जानु पर्यो। 50 अलरेडी हामी गइसकेको छौँ। अब यहाँबाट हामी के गरौँ, 15 चाहिँ माथि जाउँ, यसरी चाहिँ यो हाम्रो 15 हुने भयो। त्यसै गरी चाहिँ यहाँबाट अब हामीले कति जानु पर्यो, 60 उता जानु पर्यो। या कि के गर्न सक्नुहुन्छ तपाईँले, यहाँ 50 उता जान सक्नुहुन्छ, या कि यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ, 15 चाहिँ माथि गएर त्यसपछि त्यसलाई जोड्न सक्नुहुन्छ। यो भनेको हाम्रो 15 हुने भयो। र अब यो दुइटैलाई के गर्नुहोस्, यसरी तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ हामीले चाहिँ यो बनाइसकेको छौँ, यो यतिको भाग। अब यहाँबाट हामीले माथि जानुपर्ने हुन्छ कति भने चाहिँ 30, जुन अलरेडी हाम्रो के छ यो 30 रहेको छ। अब यसको हामीले के गरौँ, सुरुमा चाहिँ सेन्टर बनाऊँ। सेन्टर बनाइसकेपछि यो सेन्टरबाट हामीले कति गर्नु 20 दिएछ भनेपछि 10 यता 10 यता गएपछि यो आइदिन्छ होइन। त्यसपछि फेरि सेन्टरबाट हामी के गर्छौँ, 15 यता र 15 यता गएपछि यो आइदिन्छ। या कि के गर्न सक्छौँ, 30बाट 20 घटाएपछि 10 आउँछ, 10को हाफ गरेपछि यो आउँछ, यो आउँछ, यसको हाइट हामीले दिएकै छ। सो त्यसपछि हामी यो बनाउन सक्छौँ सेन्टरबाट, त्यसपछि यो दुइटालाई जोडेपछि यो इन्क्लाइनेसन लाइन पनि आउँछ। सो सुरुमा हामी के गरौँ, यसको चाहिँ सेन्टर चाहिँ फाइन्ड आउट गर्नतिर जाउँ। सो यसको सेन्टर भनेको यो भनेको हाम्रो कति छ, 50 छ। सो 50को हाफ भनेको हाम्रो 25 हुने भयो। सो यहाँबाट हामी 25मा जाउँ, यसरी मार्किङ गरौँ। मार्किङ गरिसकेपछि हामी के गरौँ भने यसको सेन्टर लाइन चाहिँ हामी के गरौँ, सुरुमा तानौँ। हेर्न सक्नुहुन्छ यहाँ सेन्टर लाइन चाहिँ मैले तानिसकेको छु। अब सेन्टर लाइन तानिसकेपछि के गर्ने भनेदेखि यहाँबाट चाहिँ के गर्ने, अब यहाँबाट के गर्न सक्नुहुन्छ तपाईँले चाहिँ 30 हाम्रो टोटल रहेछ। सो सेन्टरबाट 30 भनेपछि 15 यता र 15 यता गएपछि यो पोइन्ट यो पोइन्टमा हामी पुगिदिन्छौँ। सो यहाँबाट अब के गरौँ भनेदेखि 15 जाउँ है त। यहाँबाट कुनै ठाउँमा राखौँ, सपोज मैले यहीलाई राखेँ ल, 15 भनेपछि यहाँबाट 15 भनेको यहाँ आयो, यहाँ भनेको हाम्रो यो पोइन्ट भनेको हाम्रो 15को आयो, यो पोइन्ट भनेको हाम्रो 15 यता गएपछि यहाँ हाम्रो 30को आयो। भनेपछि दुईवटा पोइन्ट हाम्रो आयो सेन्टरबाट यताउति गएपछि। सो यो पोइन्ट हाम्रो आइदियो। यहाँबाट हामीले कति जानु पऱ्यो, 10 जानु पऱ्यो। 10 भनेपछि 10को हाफ भनेपछि यहाँबाट यतातिर कति जानु पऱ्यो, यहाँबाट कति जानु पऱ्यो भनेदेखि 5 यता र 5 उता है त। यहाँबाट हामी के गरौँ, 5 यता र 5 यता एमएम हामी जाउँ है त। यो पोइन्टबाट हामी के गरौँ, 5 mm यता र यो पोइन्टबाट हामी के गरौँ, 5 mm चाहिँ यता गइसकेपछि यहाँ हामी आइसक्यो। यो लाइन हामी ड्र गरिसक्यौँ। अब यहाँबाट तल कति जाने भनेदेखि यहाँबाट हामी 15 तल जाने। सो यो पोइन्टबाट हामी के गर्ने, 15 चाहिँ तल गइदिने। सो यो पोइन्टबाट हामी के गर्ने, यसरी चाहिँ 15 चाहिँ तल गइदिने, यो 15 गयो। त्यसपछि यो पोइन्टबाट नि के गर्ने, 15 चाहिँ यसरी चाहिँ के गर्ने, तल जाने, यहाँ पुग्यो। त्यसपछि यो दुइटालाई के गर्ने, यसरी चाहिँ जोडिदिने है त। यसरी यसलाई जोडिदिने। जोडिसकेपछि हाम्रो चाहिँ भित्रको चाहिँ यति आइदिएको छ। अब त्यसपछि यो पोइन्ट र यो पोइन्टलाई जोडिसकेपछि हाम्रो भइदियो, यो पोइन्ट र यो पोइन्टलाई हामी सिधा जोड्न सक्छौँ। भनेपछि हाम्रो चाहिँ के भयो, फ्रन्ट भ्यू चाहिँ हाम्रो ड्र भइसक्यो। सो अब यो म जोड्नतिर गएँ र हेर्न सक्नुहुन्छ हामीले चाहिँ यो जोडिसकेका छौँ यो इन्क्लिनेसन। भनेपछि हाम्रो फ्रन्ट भ्यू चाहिँ ड्र भइसकेको छ। अब हामी के गर्छौँ भनेदेखि यसको टप भ्यू हामी ड्र गर्नतिर जान्छौँ। त्यसको लागि हामी के गर्छौँ भने जति पनि यो पोइन्टबाट चाहिँ हाम्रो चाहिँ रिफरेन्स लाइनहरू माथितिर जान्छ, सो सबै हामी के गर्छौँ भनेदेखि सुरुमा चाहिँ प्रोजेक्ट गरेर माथितिर लान्छौँ। ल हेर्न सक्नुहुन्छ हामीले चाहिँ सबै रिफरेन्स लाइन चाहिँ माथि तानिसकेका छौँ। अब त्यसपछि हामी के गर्छौँ भने यसको टप भ्यू अब बनाउनतिर जान्छौँ। सो यो 50 दिएको छ भनेपछि यो पनि हाम्रो 50 नै रहेछ। सो अलरेडी हाम्रो टपमा चाहिँ यो लाइन चाहिँ आइसकेको छ यहाँ 50को, यहाँ तपाईँले लिन सक्नुहुन्छ। अब हामीले के गर्न सक्छौँ भनेदेखि यहाँबाट चाहिँ अब 50 यो आइसकेको छ भनेपछि यो साइड हाम्रो 60को रहेको छ भनेपछि 50 बाई 60को सुरुमा हामी बनाउनुतिर जान्छौँ। सो म यो लाइनबाट नबनाइकन अलिकति माथिबाटै म बनाउनुतिर जान्छु। सो म सपोज यहीँबाट म बनाउनुतिर गएँ। सो अब योबाट म के गर्छु भनेदेखि पहिला चाहिँ लाइन चाहिँ तान्छौँ कतिको भनेदेखि 50 भए हामी के गर्छौँ भने 60को चाहिँ के गर्छौँ भनेदेखि लाइन चाहिँ सुरुमा तान्छौँ। सो मैले 50को तानिसकेको छु। अब यतातिर म के गर्छु भने 60को तान्छु, यो भनेको 60को हुने भयो। त्यसै गरी यहाँबाट पनि फेरि के गर्छु म 50को चाहिँ यतातिर तान्छु, यो 50 हुने भयो। त्यसै गरी यहाँबाट फेरि म के गर्छु सिधा तलतिर के गर्छु 60को लाइन चाहिँ यसरी तान्छु है त, 60को तान्छु। सो यो चाहिँ हाम्रो चाहिँ रेक्ट्याङ्गल जस्तो हुने भयो, कतिको 50 बाई 60को, जुन यो हाम्रो 50 बाई 60को हुने भयो। अब हामीले चाहिँ टप भ्यूमा चाहिँ यो कुराहरू देखाउनु पर्नेछ। त्यसको लागि हामी के गर्छौँ भने यसको चाहिँ सुरुमा चाहिँ सेन्टर लाइन हामी के गर्छौँ भनेदेखि फाइन्ड आउट गर्छौँ। सो सेन्टर लाइन हाम्रो अलरेडी चाहिँ यहाँबाट चाहिँ हाम्रो यो यहाँबाट गएको हाम्रो सेन्टर लाइन चाहिँ यहाँबाट आइसकेको छ भनेपछि यहाँबाट हामी जान्छौँ, किनभने यो हाम्रो टपमा चाहिँ 40 रहेको छ यो टोटल ल्याउनको लागि। सो अब यो यतिको भनेको यो हाम्रो यहाँबाट आइसकेको छ यो। अब यहाँ कतिको आउँछ यो भनेको यसको लागि हामीले 40 यहाँ दिएको छ। सुरुमा यसको के गर्छ हामी सेन्टर फाइन्ड आउट गर्छौँ भनेपछि कति 60को हामी के गर्छौँ पहिला 30 यता गइसकेपछि हाम्रो सेन्टर आउँछ। सो 60 हाम्रो यो टोटल रहेछ। सो 60को हाफ गरेपछि हाम्रो 30 भनेपछि 30 भनेको हाम्रो यो पोइन्टमा आउने भयो। यहाँबाट हामी सुरुमा के गर्छौँ पहिला एउटा लाइन चाहिँ तान्छौँ जुन भनेको हाम्रो चाहिँ सेन्टर लाइन हुने भयो। यो हामी के गर्छौँ यसरी चाहिँ यहाँबाट पहिला यसरी तान्छौँ जुन भनेको हाम्रो यहाँबाट गएको सेन्टर लाइन हो। अब यहाँबाट हामीले कति उता जानु पर्यो भनेदेखि 20 उता जानु पर्यो, किनभने यहाँ हामीले चाहिँ कति दिएछ 40 दिएछ। सो 40को हाफ भनेको 20 भनेपछि यहाँबाट हामी के गरौँ भनेदेखि यो पोइन्टबाट 20 यता र 20 उता चाहिँ हामीले जानुपर्ने हुन्छ। सो 20 यता भनेको हामीले यो पोइन्टमा आयो र 40 भनेको हामीले यहाँ आयो होइन। सो यो अब हामीले चाहिँ पोइन्ट सुरुमा म लोकेट गर्छु, यो पोइन्ट भनेको हाम्रो यहाँ र यो पोइन्ट भनेको हाम्रो यहाँ आउने भयो है त। सो यो पोइन्ट हाम्रो आउने भयो। अब यहाँबाट म सुरुमा के गर्छु भनेदेखि यहाँसम्म हाम्रो आउने भयो। सुरुमा म यहाँबाट एउटा लाइन यसरी चाहिँ तान्छु जुन भनेको हाम्रो यो यतिको भाग चाहिँ आउँछ, यो भाग भनेको हाम्रो यो यतिको आउने भयो। त्यसै गरी चाहिँ यता नि तान्दौँ यहीँबाट दुइटै साइड। यो अलि चाहिँ मेरो सानो ठुलो आइरहेछ किनभने हेर्न सक्नुहुन्छ यो भनेको अलि यताबाट तानेछ, अलि यताबाट तपाईँले बुझ्नु होला, मैले तपाईँलाई मात्र बुझाइदिएछु प्रोपर तरिकाले तपाईँहरूलाई इक्जाममा गर्नुलाई त। यो आयो भनेदेखि यहाँदेखि चाहिँ हामीलाई यहाँसम्म गएको छ यो पोइन्टसम्म, र यहाँदेखि चाहिँ यहाँसम्म गएको छ है त। सो यसलाई चाहिँ म सुरुमा चाहिँ जोड्नतिर गएँ यसरी है त। टपमा देख्ने भनेको यो भयो, त्यसै गरी चाहिँ यो भयो, त्यसै गरी चाहिँ यो भयो, त्यसै गरी चाहिँ ल यो भनेको यतिको भनेको हाम्रो यो टपको चाहिँ यो आयो। अब बिचको यो हामीले चाहिँ यहाँ देखाउनु पर्ने हुन्छ। त्यसको लागि यो हाम्रो कति यतातिर गएको छ भने हामीले थाहा छैन, तर यो फरवर्डमा हामीले यो छ, यो यतिको छ भनेपछि यसलाई हामी के गर्छौँ भनेदेखि यताबाट चाहिँ हामी यसको साइड भ्यू चाहिँ बनाउँछौँ यहाँबाट, र साइड भ्यूबाट हामी लाइन तान्छौँ भनेदेखि यहाँबाट हाम्रो चाहिँ यहाँबाट गएको लाइन चाहिँ आइदिन्छ। सो सुरुमा अब हामी के गर्छौँ भनेदेखि यसको लगभग लगभग हामीले टप भ्यू चाहिँ अलिकति बनाइसकेका छौँ। अब हेर्न सक्नुहुन्छ यो जुन हाम्रो यो इन्क्लाइनेसन जस्तो यो लाइन आएको छ, यो पोइन्ट भनेको हाम्रो यो पोइन्ट हुने भयो होइन, अनि यो पोइन्ट भनेको हाम्रो यो पोइन्ट हुने भयो होइन। सो यो हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ यो लाइन यसरी जोडिएको छ। सो यहाँबाट यो लाइनहरू हामी यसरी चाहिँ जोड्न सक्छौँ जुन चाहिँ हाम्रो इन्क्लाइनेसन लाइन जस्तो हुने देखिरहेको छ। यसलाई चाहिँ हामी यसरी चाहिँ जोड्न सक्छौँ यहाँबाट चाहिँ यसरी। त्यसरी सबैको लागि चाहिँ हामी सेम यसरी नै के गर्न सक्छौँ, जोड्न सक्छौँ यहाँबाट। हेर्न सक्नुहुन्छ हामीले चाहिँ यो जोडिसकेको छ सबैको लागि जुन हाम्रो इन्क्लाइनेसन आएको थियो। अब भित्रको यो जुन हाम्रो यतातिर यो बाहिर अलिकति आएको छ इन्क्लिनेसनमा, अब यहाँबाट यो कति बाहिर जान्छ जुन हामीलाई थाहा छैन, यो जुन यहाँ छ। सो अब यसको लागि हामी के गर्छौँ भने पहिला चाहिँ हामी के गर्छौँ भने यसको फ्रन्ट भ्यू चाहिँ ड्र गरिसकेका छौँ। अब यसको साइड भ्यू ड्र गर्छौँ। त्यसपछि हामी के गर्छौँ भने प्रोजेक्सन लाइन माथि तानिसकेपछि यहाँतिर हाम्रो आइसकेपछि हाम्रो के हुन्छ भने फिगर कम्प्लिट हुन्छ। सो सुरुमा हामी के गर्छौँ भने सबै रिफरेन्स लाइन हामी के गर्छौँ, तान्छौँ। सो अब म तान्नतिर गएँ र हेर्न सक्नुहुन्छ हामीले चाहिँ सबै रिफरेन्स लाइनहरू तानिसकेका छौँ। र अब हामीले के गर्न सक्छौँ भनेदेखि साइड भ्यू चाहिँ सजिलैसँग बनाउन सक्छौँ। सो अब म साइड भ्यू बनाउनतिर गएँ। त्यसको लागि हामीले साइड चाहिँ आइसकेको छ। साइड भ्यूको हामीले कतिको कतिमा आउँछ यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो साइड भ्यू भनेको कति रहेछ, 60 रहेछ र यसको हाइट भनेको 15 र त्यसपछि 15 र 30 भनेपछि 45 रहेछ। जुन हाइट भनेको यहीको बराबर रहेछ भनेपछि यतिको बराबर, यतिको हाइट बराबर चाहिँ हामीलाई यो साइड भ्यू आउने भयो। त्यसै गरी यो 60 को रहेको छ यो साइड भनेपछि यो हाम्रो कति थियो, 60 को थियो भनेपछि यो साइड भनेपछि यतिको बराबर आउने भयो। भनेपछि यो 60 बाई हाम्रो कति हुन्छ, 45। सो यहाँबाट हामी के गर्न सक्छौँ, यो हाइट भनेको हाम्रो 45 भनेपछि यहीँबाट हाम्रो बन्ने भयो। सो यहाँबाट हामी सहिलेसँग के गर्न सक्छौँ, यसरी चाहिँ यो लाइन तान्न सक्छौँ टु बीले। सो म टु बीले यसरी चाहिँ तान्नतिर गयो। कति भनेपछि यो 60 को हैन, 60 को र हाइट भनेको हाम्रो यहाँबाट कति माथि जान्छ भनेपछि 40 भनेपछि 14 भनेपछि 15 को। त्यसै गरी यहाँबाट पनि हामी के गर्न सक्छौँ, यहीको बराबर हामी के गर्न सक्छौँ, यसरी चाहिँ 15 चाहिँ माथि जान सक्छौँ। त्यसपछि अब यो भनेको हामीले यहाँबाट यहाँ गइसकेको छौँ। अब यहाँबाट यो पोइन्ट र यो पोइन्ट हामी के गर्नुपर्ने हुन्छ, जोड्नु पर्ने हुन्छ। यो पोइन्ट भनेको यहाँबाट हामीले आइसकेको छ भनेपछि यो पोइन्टमा हामीले के गर्नुपर्ने छ, जोड्नु पर्ने छ। सो अब त्यसको लागि हामी के गर्छौँ भने सुरुमा जुन हाम्रो यो 40 को आएको छ, यो 40 को लाइन सुरुमा हामी फाइन्ड आउट गर्छौँ। यो 40 को जुन 40 को भनेको यहाँबाट यो भनेको हाम्रो कति थियो, 40 को थियो भनेपछि यो 40 को भनेपछि यहाँबाट भनेपछि एउटा पोइन्ट यहाँ छ र अर्को पोइन्ट भनेपछि यहाँबाट आइसक्यो भनेपछि यहाँ आएछ। भनेपछि यहाँ र यहाँको हाम्रो यो पोइन्ट जुन यो लाइन देखिरहेछ यो लाइन हाम्रो आइसकेको छ। सुरुमा हामी के गर्छौँ, यो लाइन पहिला यहाँ तान्छौँ, यो जुन हाम्रो 40 गरिएको छ र हेर्न सक्नुहुन्छ हामीले 40 को यहाँ तानिसकेका छौँ। अब त्यसपछि सिम्पली हामी के गर्न सक्छौँ, यो पोइन्ट र यो पोइन्टलाई हामी जोड्न सक्छौँ। यो पोइन्ट र यो पोइन्टलाई जहाँ यहाँ आइसकेको छ, सो यो र यो पोइन्टलाई अब के गरेँ म यसरी चाहिँ जोड्नतिर गएँ। सो यसरी चाहिँ हामी जोड्न सक्छौँ। तपाईँले हेर्न सक्नुहुन्छ हामीले जोडिसकेका छौँ। अब हाम्रो चाहिँ यो फ्रन्ट भ्यूबाट जुन हामी यो देखिरहेछ यो तलतिर छ भनेपछि यो साइड भ्यूमा चाहिँ यताबाट त यो पुरै गएको छ भनेपछि यो लाइन त यो पखाको जुन यो लाइन छ यो लाइन त यतातिर देखिरहेको छैन भनेपछि यहाँतिर हाम्रो फ्रन्ट भ्यूमा के हो, यो डोटेड चाहिँ हाम्रो लाइन आउँछ। सो अब के गरौँ भनेदेखि यो डोटेड लाइन चाहिँ हामी देखाउनतिर जाउँ फ्रन्ट भ्यूमा। सो अब यसको लागि हामी के गर्छौँ भनेदेखि यहाँबाट जुन हाम्रो यो लाइन गएको छ यो लाइन हाम्रो के हुन्छ, डोटेड लाइन हुन्छ। सो यो लाइन म के गरेँ, अब यसरी चाहिँ डोटेड लाइन चाहिँ यसरी म देखाउनतिर गएँ यो लाइन। यसरी हाम्रो के भयो, यो लाइन डोटेड आउने भयो। अब बाँकीको हाम्रो जुन यो टप भ्यूमा यो हाम्रो कतिको यता आउँछ त्यो हामीले थाहा थिएन। त्यसको लागि अब यहाँबाट हामी प्रोजेक्सन गरेर माथि लगिसकेपछि यो लाइन भनेको यहाँ आइसक्यो। यहाँ आइसकेपछि अब यो कति यो बाहिर आएको छ त्यो हाम्रो आइदिन्छ। सो अब के गर्यो भनेदेखि यसलाई प्रोजेक्सन गरेर यो पोइन्टलाई चाहिँ माथितिर लानतिर गएँ म। सो अब यसलाई म के गर्छु, अर्को कलर देखाइदिन्छु। सो यो भनेको मैले येलो कलर लिन्छु। यहाँबाट हामी के गरौँ, प्रोजेक्सन गरेर यहाँ ल्याऊँ। त्यसै गरी यो पोइन्टलाई पनि हामी के गरौँ भनेदेखि प्रोजेक्सन गरेर चाहिँ माथितिर लागौँ। सो मेरो अलि चाहिँ फिगर चाहिँ अलिक बाङ्गोटिङ्गो भएको छ, किनभने मैले तपाईँलाई सिकाइरहेको छु, तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ यो कुरा। तपाईँहरूले चाहिँ प्रोपर तरिकाले गर्नु होला है त। अब यहाँ आइसक्यो। अब यहाँ आइसकेपछि यहाँबाट हामी के गरौँ भनेदेखि यसरी फेरि चाहिँ लाइन के गरौँ, यतातिर यसरी तानौँ र अर्को लाइन यहाँ पनि हाम्रो रहेको छ, यो पोइन्टको पनि लाइनलाई के गरौँ हामी यसरी चाहिँ माथिबाट यसरी चाहिँ तानौँ है त। सो अब हाम्रो चाहिँ आइसकेको छ, हाम्रो यो कहाँसम्म जान्छ। यहाँबाट हामी के गर्न सक्छौँ, यसरी चाहिँ अझै तल यो जान्छ, कति भनेपछि यतिको ग्याप जान्छ यो ग्याप। त्यसै गरी चाहिँ यहाँबाट चाहिँ हामी फेरि तानौँ यतातिर, भनेपछि यो यतिको जान्छ। त्यसै गरी चाहिँ यसलाई चाहिँ यसरी जोडिदिउँ है त। ल यसरी चाहिँ हामी यो जोड्न सक्छौँ, यो भयो। अब त्यसै गरी चाहिँ हामी के गर्न सक्छौँ, यो माथिको पनि सेम चाहिँ यसरी नै हामी के गर्न सक्छौँ, यसरी जोड्न सक्छौँ। यसलाई पनि यसरी माथि लगाउँ, यसलाई पनि हामी के गरौँ, यसरी चाहिँ माथि लगाउँ र यसलाई चाहिँ हामी के गरौँ, अब जोडिदिउँ है त। अब यसलाई हामी के गरौँ, यसरी चाहिँ यो जोडिदिउँ। यो येलो लाइनभन्दा चाहिँ अलिकति माथि नै यो गइसकेको छ मेरो। सो तपाईँहरू चाहिँ मिलाएर बुझ्नु होला है त, यो येलो लाइनमै आउँछ। यसरी गरिसकेपछि हाम्रो के भयो, यो फिगर चाहिँ हाम्रो यो टप भ्यू, यो टप भ्यू, त्यसै गरी हाम्रो यो फ्रन्ट भ्यू, यो हाम्रो साइड भ्यू चाहिँ आउने भयो कम्प्लिटली। अब यसमा हामीले डाइमेन्सनहरू दिनुपर्ने हुन्छ। सो डाइमेन्सन तपाईँहरू चाहिँ राख्न सक्नुहुन्छ। अब यहाँदेखि यहाँसम्म हाम्रो कति डाइमेन्सन हो कसरी देखाइनु भनेदेखि यहाँबाट हामी लाइन यसरी तान्ने, यो होरिजेन्टल लाइन यसरी ट्याक्क तान्ने, त्यसपछि यहाँबाट पनि के गर्ने, भर्टिकल लाइन यहाँबाट ट्याक्क तलतिर यसरी तान्ने, त्यसपछि एरो देखाइने है त, यसरी एरो देखाउने, यहाँबाट पनि के गर्ने, यसरी चाहिँ एरो देखाउने। यो साइड कतिको हो, 50 हो। सो यसको मुनि चाहिँ 50 लेख्ने है त, यसको मुनि चाहिँ 50 लेख्ने।
त्यसै गरी फेरि के गर्ने, यहाँबाट माथिबाट आएकै छ, यहाँबाट फेरि लाइन यसरी तान्ने, यसरी तान्ने, यहाँबाट पनि लाइन यसरी तान्ने। त्यसपछि के गर्ने, यहाँबाट चाहिँ भर्टिकल यो, अब यो जतिको ग्याप राखिनु भएको छ नि, यसको ग्याप जति राख्नु भएको छ त्यतिकै ग्याप यहाँ पनि राखेर चाहिँ सिस्टमेटिक तरिकाले चाहिँ के गर्नुहोस्, डाइमेन्सनहरू हाल्नुहोस् ताकि ट्याक्क राम्रो देखोस् है त। यहाँबाट यहाँ भयो। अब यसको हाइट हाम्रो कति छ, यसको हाइट भनेको यहाँदेखि यहाँसम्म क्वेसनमा कति दिएछ, 30। सो यहाँ 30 राख्नु होला, यो 30। त्यसै गरी चाहिँ यहाँदेखि यहाँ कति छ, 50। सो यहाँबाट 50 राख्नु होला है त। 15 छ, not 50, 15 छ। त्यसरी नै सबैको चाहिँ यो डाइमेन्सनमा जुन यो दिएछ सबै कुराहरू यसरी देखाएर तपाईँलाई फिगर चाहिँ कम्प्लिटली चाहिँ ड्र गर्न सक्नुहुन्छ। सो आजको भिडियोमा यतिकै, नेक्स्ट भिडियो फेरि अर्को प्रब्लम लिएर आएछु, आउनेछु। त्यसको लागि चाहिँ तपाईँले चाहिँ भिडियोलाई सब्सक्राइब गरेर राख्नु होला च्यानललाई।